अब हाम्रो पत्रकार सम्मेलन कार्यक्रम सुरु भएको छ।
2077 साल भदौ 24 गते कोरोनाको बेलामा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एसएसएल कम्पनी र टाइगर वानले संयुक्त रूपमा 400 जना भन्दा बढी श्रमिकलाई बर्खास्त गरेको थियो। कोरोनाले आतंक पारेको अवस्थामा टाइगर प्यालेस
सुनिन्छ नि, सुनिन्छ, बोल्नु तपाईँ बोल्नु।
एसएसएल म्यानेजमेन्टमा मात्रै चाहिँ यो असर पारेको थिएन। यो विश्वका हरेक संस्थालाई चाहिँ आतंक पारेको अवस्थामा हाम्रा श्रमिकलाई मात्रै चाहिँ यिनीहरूले बर्खास्त गरेको थियो गैर कानुनी रूपमा। त्यसको विरुद्धमा हामी 2077 साल भदौ 24 गते सम्मानित श्रम अदालतमा मुद्दा दायर गरेका थियौँ। मुद्दा दायर गरिसकेपछि एक वर्षपछि 2077 साल असार 1 गते सम्मानित श्रम अदालतले श्रमिकको हकमा फैसला गरेको थियो। नियमित रूपमा रोजगारी प्रदान गर्ने प्लस निकालिएको दिनदेखि पुनर्बहाली भएको दिनसम्मको लागि क्षतिपूर्ति प्रदान गर्ने फैसला सम्मानित अदालतले गर्यो। त्यसपछि कम्पनी त्यो फैसलाको विरुद्धमा लिएर सर्वोच्चमा गएको थियो। त्यो सम्मानित सर्वोच्च अदालतले चाहिँ फैसला गर्न नभ्याउँदै चाहिँ नयाँ सञ्चालक बुद्धि सुवेदीज्यूले यो कम्पनी लिइसकेपछि हामीसँग पटक पटक वार्ताका प्रयासहरू भए। हामी सधैँभरि सहमति र सहकार्यमा जाने खालको विश्वास गरेर चाहिँ त्यो खालको वार्तालाई स्वीकार्यौँ। पटक पटक हामी वार्ता बसिरहँदा कम्पनीसँग हाम्रो 2080 साल पौष 13 गते 14 बुँदे सम्झौता भयो। त्यो सम्झौतामा म मुख्य बुँदा के छ भन्दा, जो इच्छुक साथीहरू हुनुहुन्छ पुनर्बहाली गर्नका लागि उहाँहरूलाई 1,65,000 दिने र नियमित रोजगार दिने भन्ने खालको सम्झौता भयो। प्लस जो जो इच्छुक साथीहरू जो छोड्न चाहनुहुन्छ उहाँको लागि 2,70,000 चाहिँ दिने भन्ने खालको सहमति भयो। हामीले यस कम्पनी जुन पूर्व कम्पनी थियो खैरीहरूको कम्पनी एसएसएल म्यानेजमेन्ट, तिनीहरूसँग चाहिँ पटक पटक रूपमा चाहिँ यिनीहरूले श्रमिकहरूलाई दमन गरेको अवस्थामा यो कम्पनीले पनि फेरि दमन गर्छ कि भन्ने खालको एउटा आशंका पैदा भइसकेपछि 5 नम्बर बुँदामा के राखेको थियौँ भन्दा, यदि क्यासिनो तथा होटलको स्वामित्व परिवर्तन भयो भने पनि स्टाफहरू जो पुनर्बहाली भएका श्रमिकहरू हुन्छन् तिनीहरू यथास्थिति रूपमा चाहिँ स्थानान्तरण हुने खालको चाहिँ सम्झौता गरेको थियो 2080 साल पौष 13 गते। तर त्यो सम्झौता चाहिँ अहिले यो नयाँ म्यानेजमेन्ट जो आरटिआरको म्यानेजमेन्ट छ उसले त्यो सम्झौता हामीले मान्दैनौँ भन्ने खालको आलटाल गरिरहेको अवस्थामा आजको यो धरनाको कार्यक्रम हामीले घोषणा गरेका हौँ। क्यासिनोले चाहिँ होटललाई चाहिँ अब होटलको कारणले गर्दाखेरि भएको छैन भन्छ, होटलले क्यासिनोले गर्दाखेरि भएको छैन भन्छ। यसमा चाहिँ हामीले पटक पटक रूपमा आह्वान गर्दाखेरि आरटिआर म्यानेजमेन्टले चाहिँ यो सम्झौता हामीलाई थाहा छैन भन्ने कुराहरू गरिरहँदा हामीले उहाँहरूलाई के अवगत गराउन चाहन्छु भनेदेखि, के सम्झना गराउन चाहन्छु भनेदेखि, 2080 साल पौष 13 गतेको सम्झौता भएपछि मात्र यिनीहरूले सम्झौता गरेको रहेछ, जुन आरटिआरले यो कम्पनीसँग गरेको सम्झौता। त्यो सम्झौतामा स्पष्ट रूपमा जुन खालको अब भित्री आन्तरिक रूपमा के भयो हामीलाई थाहा भएन, तर बाहिरी रूपमा जुन खालको यो सम्झौता 14 बुँदे सम्झौता हामीले चाहिँ पौष 13 गते गरेका थियौँ, त्यो छापछाप्ती बाहिरतिर हामीले प्रकाशित गरिसकेका थियौँ। यो नयाँ म्यानेजमेन्टले चाहिँ त्यो थाहा नपाएको भन्ने पनि हामीलाई चाहिँ जानकारी भएन, सायद त्यो पनि थाहा छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ विश्वास छ। त्यसको साथसाथै श्रम ऐन 2074 को दफा 14 अनुसार पनि के उल्लेखित गरेका छ भन्दा, यदि कम्पनीको स्वामित्व परिवर्तन भए तापनि पुराना कर्मचारीहरूलाई स्वतः रूपमा चाहिँ पुनर्बहाली दिने अथवा स्थानान्तरण गर्ने खालको चाहिँ व्यवस्था कायम गरेको छ। असार साउन 1 गते यिनीहरूले पर्यटन विभागमा गएर चाहिँ यिनीहरूले के भनेर रहेछन् भन्दाखेरि चाहिँ जब यो सम्झौता, यो 14 बुँदे सम्झौता चाहिँ व्यवस्थापन भइसकेपछि मात्र यिनीहरूले चाहिँ लाइसेन्स दिने भन्ने खालको चाहिँ त्यहाँ सम्झौता भएको रहेछ पर्यटन विभागमा। तर म्यानेजमेन्टले चाहिँ त्यो प्री लाइसेन्स पछि चाहिँ फुल लाइसेन्स दिने क्रममा चाहिँ स्टाफहरूको चाहिँ व्यवस्थापन भइसकेपछि मात्रै फुल लाइसेन्स दिने भन्ने खालको सम्झौता भइरहँदा पनि कम्पनीले यो सम्झौता भइसक्यो भनेर चाहिँ झुटा विवरण दिएर चाहिँ यो लाइसेन्स आएको भन्ने कुराहरू हाम्रो मन्त्रालय तथा पर्यटन विभागदेखि आएको छ। त्यसको लागि पनि पर्दाफास गर्न चाहन्छु।
जस्तो अहिले चाहिँ कतिजना कर्मचारीहरू यसको यो सम्झौता अनुसार चाहिँ पीडित हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, त्यसलाई पनि प्रश्न पारिदिनुहोस्। अनि केही दिन अगाडि जस्तो पर्यटन विभागको चाहिँ अनुगमनका लागि पनि टिम आएको थियो, त्यो टिमलाई तपाईँहरूले भेट्न पाउनुभयो कि पाउनु भएन?
र तपाईँहरूको चाहिँ कति अब भुक्तानी लिन बाँकी चाहिँ टोटल कति छ भन्ने कुराहरू पनि बताउनुहोस्।
यस्तो छ, नमस्कार, मेरो नाम चाहिँ रोशन गुरुङ, म एसएसएल म्यानेजमेन्टको अध्यक्ष, भैरवा र काठमाडौँको अध्यक्ष। सम्पूर्ण पत्रकार साथीहरूलाई म पत्रकार भनेको नेपालको चौथो अङ्ग भनेर चिनिन्छ। यहाँहरूले जति साथ र सपोर्ट दिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ साथीले भने जस्तै अस्ति हामीलाई चाहिँ यो फ्री लाइसेन्स दिनुभन्दा अगाडि चाहिँ फ्री लाइसेन्समा चाहिँ पर्यटन विभागले चाहिँ के भनेर सम्बोधन गरेको छ भने यदि मजदुरलाई कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन नभएसम्म अर्को लाइसेन्स फुल लाइसेन्स नदिने भनेर व्यवस्थित गरेको छ फ्री लाइसेन्समा। तर त्यो बमोजिम पनि अब यो नेपालको कानुनलाई पनि विश्वास गर्न नसकिने अवस्था आयो। हामीले यो जानकारी पाइसकेपछि हामी मन्त्रालय पनि गयौँ, मन्त्रीको ढोका पनि ढकढकायौँ, डिजी कहाँ हामी गयौँ। पर्यटन विभागका डिजी कहाँ जाँदाखेरि हामीलाई उल्टो उहाँले के भनेर थर्काएर पठाउनु भयो भने यो हाम्रो काम होइन, तपाईँको मजदुरको समस्याले गर्दा हामीले लाइसेन्स रोक्न मिल्दैन भनेर चाहिँ उहाँले हामीलाई उल्टो थर्काएर पठाउनु भयो। अब किन थर्काउनु भयो, म्यानेजमेन्टसँग के साटगाँठ छ त्यो कुरा हामीलाई जानकारी भएन। तर पनि उहाँले यस्तो व्यवहार देखाउनु भयो कि उहाँले म्यानेजमेन्टसँग पक्कै नै साटगाँठ गरेर चाहिँ श्रमिकलाई एउटा दमन गर्ने काम एउटा सरकारी कर्मचारी भएर गर्नुभएको छ। यो प्रति हामी के चाहन्छौँ भने पत्रकार मार्फत हामी एउटा न्याय चाहिरहेको छौँ। हामीलाई विश्वास छ तपाईँहरूले यो समाचार प्रकाशन गर्दै गर्दाखेरि भोलि सम्बन्धित ठाउँमा गएर चाहिँ हामीले न्याय पाउँछ भने हामीलाई पूर्ण विश्वास छ।
जस्तो सङ्ख्या कतिजना पीडित हुनुहुन्छ?
त्यसैले हाम्रो सङ्ख्या यसमा चाहिँ हाम्रो यहाँको सङ्ख्या हाम्रो 200 जना 62 जना हुन्।
262 जना हुन्। 262 जनामा 85 जना जति पुनर्बहाली हुनुपर्नेमा अझै 60 जना जति पुनर्बहाली हुनुपर्ने छ। त्यो क्यासिनोका हकमा
तपाईँहरू अहिले 60 जना आन्दोलनरत हुनुहुन्छ।
60 जना चाहिँ क्यासिनोका टिमहरू आन्दोलन छ हाम्रो चाहिँ भैरवाको मात्रै।
यो त्यो चाहिँ भैरवाको मात्र हो। अनि त्यसपछि काठमाडौँको 209 जना छ। जो उहाँले चाहिँ के भन्नुभएको थियो नि, पहिला यो कम्पनी लिँदै गर्दाखेरि उहाँले के भन्नुभएको थियो नि, हामी चाहिँ नेपालमा डुब्दै लागेको एफडिआई कम्पनीलाई जोगाउन आएका हौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो होइन, हामी तपाईँको जति लाइबिलिटी छ त्यो दिन सक्दैनौँ, त्यही भएर तपाईँले हामीले यो कुरा सहयोग गर्नु पर्यो भन्दै गर्दाखेरि हामीले के गर्यौँ भने लगभग 70 देखि 75 करोड उहाँहरूको लाइबिलिटी हो। तर हामीले के भने हाम्रो उद्देश्य के हो भने कम्पनी पनि चल्नुपर्छ, श्रमिकले रोजगार पाउनुपर्छ र त्यही रोजगारबाट श्रमिकको घर चल्ने हो भन्ने एउटा हिसाबले चाहिँ हामीले सबै श्रमिक साथीहरूलाई चाहिँ सरसल्लाह गरेर चाहिँ ल यो आएको छ के गर्ने भन्दाखेरि श्रमिक साथीले हुन्छ ठिक छ रोजगार दिन्छ भने हामी सबै अदालतले फैसला गरे बमोजिम सबै क्षतिपूर्ति नलिए पनि सर्टेन केही रकमहरू दिएर चाहिँ हामीले पुनर्बारी गर्छ भने हामी त्यसको लागि तयार छौँ भनिसकेपछि हामीले चाहिँ पौष 13 गते चाहिँ जाहिर खानीको हकमा 165 र छोड्नेको हकमा 270 पैसा दिने र जाहिर खानीको हकमा पुनर्बाली जुन खाइपाई
त्यो अनुसारको चाहिँ कार्यान्वयन यहाँ भएको कसैको पनि भएको छैन।
छैन, कसैको पनि भएको छैन। अहिले हामीले चलाएको होइन, अहिले अन्त्य अरूले चलाएको हो, त्यसैले हामी तपाईँहरूलाई राख्न सक्दैनौँ भन्ने जवाफ आइसकेपछि अनि उहाँले के भन्यो, के गर्नुभयो, चलाखी के गर्नुभयो भन्दा यो कम्पनीलाई बन्द पनि गराउनु भएन, यदि कानुनी रूपमा बन्द गरेको भए यो उद्योग वाणिज्यमा गएर बन्द गराउनु पर्थ्यो, त्यो पनि गराउनु भएन। र उहाँले के गर्नुभयो भने यो कम्पनीलाई रिन्यू पनि गराउनु भएन र अर्को कम्पनी दर्ता गरेर चाहिँ अहिले अर्को कम्पनी चलाइसकेपछि मजदुरलाई रोडमा ल्याउने बाटो चाहिँ उहाँले गर्नुभयो।
जस्तो तपाईँहरू यो आन्दोलन नै थालेको चाहिँ धेरै दिन भयो, अबका आन्दोलन कार्यक्रम के हो? जस्तो आजबाट यो बेड विस्तार पनि गेटमा ल्याउनु भएको छ, के हो खास गरी अब आन्दोलन के हो भने त्यसलाई प्रश्न बुँदागत हिसाबले?
अब हामीले चाहिँ पहिला चाहिँ अब यो एउटा वार्ताबाट नै सबै कुराको समाधान हुन्छ भनेर चाहिँ वार्ताबाटै सुरुवात गरेका हौँ। तर वार्ताबाट हामीलाई यो नआइसकेपछि अब हामी बाध्य भएर चाहिँ रोडमा आउने बनाउनु भयो उहाँहरूले, हामी रोडमा आएका हौँ। अब हामी चाहिँ जबसम्म मजदुरको जुन यो सम्झौता पालना हुँदैन, यो मजदुरले खाएको पाएको रोजीरोटीको सेक्योर हुँदैन, तबसम्म हामी यो आन्दोलनलाई चाहिँ कन्टिन्यू नै गर्ने हो। जबसम्म मजदुरले छुँदैन। हामी आज त हामी शान्तिपूर्ण धरना गरिरहेका छौँ, हामीले केही अवरोध पनि गरेका छैनौँ, गाडी पनि आवतजावत गर्न दिइरहेको छौँ। तर अबको उही दिन केही घन्टाभित्रबाट म्यानेजमेन्टबाट भित्रबाट केही आएन भने अनि हामी बाध्य भएर यो सबै रोड ब्लक गरेर चाहिँ यसरी नै हामी शान्तिपूर्ण हामी कसैलाई डिस्टर्ब गर्न चाहनौँ। हामी यो सम्पत्ति नाश हुनु भने नाश होस् भन्ने हाम्रो चाहना होइन। कम्पनी चल्नुपर्छ, तर कम्पनीको साथसाथै कम्पनीले गरेको सम्झौता अनुसार हामीले आफ्नो जबको सेक्योर हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी
जस्तो यो।